अलिकति पिरो अलिकति अमिलो, अलिकति पिरो अलिकति अमिलो, अलिकति तितो अलिकति गुलियो, पसिनाका सुगन्ध मिठास अनि नुनिलो, कतै दुःखका पहाड कतै सम्भावनाका मैदान, जता जता डोर्याउँथ्यो भाग्यरेखा उतै उतै हिँडियो। केही स्वाद केही बेस्वादको जिन्दगी, केही हर्ष केही उल्लासको जिन्दगी, अरबौं मान्छेहरूमध्येकै मेरो खास जिन्दगी। हजुर, अरबौं मान्छेहरूमध्येकै मेरो खास जिन्दगी। नमस्कार सम्पूर्ण साहित्य अनुरागी निष्पाप मनहरूमा रात्रिकालीन साहित्यिक अनि साङ्गीतिक अभिवादन। आवाजको सहयात्रामा छु सिन्धुलियन गुराँस भने प्रविधि कक्षमा रहेर मेरो आवाजलाई यहाँहरूको कान मन र भावनासम्म जोड्न सेतु बन्नु भएको छ आत्मीय मित्र सुस्मिता आयु। आज पनि सदाझैँ यो 45 मिनेट रात्रिकालीन समयलाई अर्थपूर्ण बनाउनका लागि मैले विशेष व्यक्तिको जीवन कथालाई लिएर प्रस्तुत भएको छु। तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज समृद्धिको लागि सञ्चार, जसलाई काभ्रे र छिमेकी जिल्लाहरूमा 101.6 मेगाहर्जको तरङ्ग मार्फत प्रत्यक्ष रूपमा रेडियोबाट श्रवण गर्न सक्नुहुनेछ भने रेडियोको वेबसाइट मार्फत इन्टरनेटको प्रयोग गरेर www.radiorosi.org.np लगइन गरी विश्वको कुनै पनि स्थानबाट एकैसाथ श्रवण गर्न सक्नुहुनेछ। आजको कार्यक्रम विगतका श्रृङ्खलाभन्दा भिन्न रूपले प्रस्तुत गर्ने जमर्को गरेको छु। कार्यक्रमको अन्तसम्म तपाईहरूको साथको अपेक्षा गरेको छु। आजको जिन्दगीलाई फर्किएर हेर्दाको कार्यक्रमका नायक हुनुहुन्छ अवकाश शिक्षक, सामाजिक व्यक्तित्व, लोक साहित्य साधक, आशावादी, परोपकारी, सादगीपनको पर्याय, अत्यन्तै प्रेरणादायी व्यक्तित्व श्री हरिकृष्ण सिलवालज्यू। विक्रम सम्वत 2011 साल भाद्र 11 गते धरती अवतरण गर्नुभएका आजका नायक आज 2082 साल जेठ 3 गते यानि कि 71 वर्षको दीर्घायु, स्वस्थ जीवनयापन, स्वस्थ चिन्तन, गतिशील ऊर्जा, उस्तै कोमल सपना, उस्तै चञ्चल भावना, खेती किसान, गोठालो जीवन, प्रकृति प्रेम अनि विगतका अमूल्य स्मृति स्मरणलाई आफ्नै आवाजमा, आफ्नै लयमा, आफ्नै गतिमा हामी सामु साझा गर्न वा बाँड्न र अमर बनाउन आफ्ना जीवन भोगाइका अमूल्य अनुभूतिलाई प्रस्तुत गर्न हुनुहुन्छ इन्द्र कुमारी सिलवाल र देवी प्रसाद सिलवालका ज्येष्ठ सुपुत्र हरिकृष्ण सिलवाल, जसको साबिक मेथिनकोट गाविस वडा नम्बर 2 को भूमिमा जन्म भएको थियो। 17 सन्तान मध्येका जेठो सन्तानको रूपमा जन्म हुनुले पनि संकेत गर्छ कि उहाँलाई आफ्नो नाम हरि र कृष्ण, हरिकृष्ण जस्तै बन्नु थियो। हृदयमा हरिलाई बसालेर घर परिवारको जिम्मेवारी निभाउनु थियो त चरित्रमा कृष्ण धारण गरी सामाजिक कल्याण पनि गर्नु थियो। भनिन्छ नि, कुलको इज्जत धान्नु हो, जसलाई आजका कथाका नायकद्वारा कसरी निर्वाह गरियो त? आउनुहोस् अब उहाँको आफ्नै आवाजबाट श्रवण गरौँ।
नमस्ते, मेरो नाम हरिकृष्ण सिलवाल। म यो रोसी एफएममा मेरा सिर्जनाहरू केही सुनाउन लागिरहेको छु। सर्वप्रथम म आज आमा भन्ने कविताबाट सुरु गर्छु। आमा कति मिठो शब्द, शब्दमा कति मिठो मिठास छ। धन्य आमा जसले यो धरतीमा 10 महिना बोकेर जन्माइन्। आफू कालको मुखबाट सङ्घर्ष गर्दै, आफ्नो रगत चुसाउँदै, ज्यान सुकाएर तोते बलीमा लट्ठिँदै, माया र ममता बाँड्दै, रात दिन एकै सम्झी स्याहार संहार गर्ने पहिलो शिक्षिका, धाई सुसारे डाक्टर वैद्य हाम्रो लागि के बनिनन् आमा। आमाको गुणगान जति गरे पनि थोरै हुन जान्छ। धन्य आमा तिम्रो त्याग। आमाको मुख हेर्ने दिन आज, जीवित दया करुणाकी मूर्ति। आज हामी जीवित आमाको मान सम्मान गरौँ, भेटेर भलाकुसारी गर्दै खानेकुरा र उपहार दिउँ। दिवंगत आत्माको कल्पना गर्दै एकपटक आमालाई आज सम्झौँ। धन्यवाद। म अब दोस्रो सिर्जना सुनाउँछु। मेरो दोस्रो सिर्जनाको शीर्षक छ दोषीको। शिक्षा आर्जनको बेला पढ मात्र भनिरह्यौँ, सिप र सिर्जना भर्न कहिले पो अघि बढ्यौँ। 20 या 25 वर्ष पढ्दा खेल्दा बित्यो दिन, संस्कृति सिर्जना सोच सिकाएनौ कुनै दिन। दोषीको भन्न मन लाग्छ, हेरौँ बुझौँ यताउता, भावी पुस्ता कता लाग्यो बुझ्नै पर्ने भयो अब। पुर्खाको संस्कृति संस्कार तिलाञ्जली दिइसके, भोलि कस्तो हुने होला मनमा लाग्छ अति भए। भोलि कस्तो हुने होला मनमा लाग्छ अति भए। अब तेस्रो सिर्जना। गतिहीन भयो देश, विकास सब रोकियो, युवा शक्ति विदेश लागे, श्रम शक्ति उतै गयो। देश जर्जर भो सारा, कंगाल अर्थतन्त्र भो, स्वार्थ अन्धा भए धेरै, दुहेर देश बिग्रियो। विदेशी बैंकमा भर्छन् देशको राष्ट्रिय धन, विपन्न निमुखा मात्र झन् गरिब छन् दिनौँ दिन। अपाङ्ग सरी बाँचेका बस्छन् मूर्तिवत सधैँ, सुन्दर कसले कुरा देशको हित निमित्त नै, सुन्छ र कसले कुरा देशहितको निमित्त नै। चिरहरण हुँदा आमा सहेर नै लजाउँछिन्, कपुत वंशमा आए धिक्कार भनी कराउँछिन्। कपुत वंशमा आए धिक्कार भनी कराउँछिन्। बगाई पसिना धारा उद्धार गर देशको, स्वाभिमानी र गौरव उठाउँ अब देशको। थिलो मिलो भयो देश युवा शक्ति उठ अब, अशान्तिको फणा तोड नबन अब कन्जुस। एउटा तन्त्र ढल्यो हिजो अर्को तन्त्र खडा भयो, एउटा तन्त्र ढल्यो हिजो अर्को तन्त्र खडा भयो। स्वार्थ अन्धा भए नेता मर्नु मार्नु बेकार भो, स्वार्थ अन्ध भए नेता मर्नु मार्नु बेकार भो। अब अर्को सिर्जना हिजो आज। बर रोप्थे पिपल रोप्थे पहिला हाम्रा पुर्खा, ठुलो रुख देख्नै हुन्न बनाउँछन् टुक्रा। बर रोप्थे पिपल रोप्थे पहिला हाम्रा पुर्खा, ठुलो रुख देख्नै हुन्न बनाउँछन् टुक्रा। सडकको शोभा थियो उहिले बर पिपल, बटुवाले पाउने थिए आनन्द र शीतल। हाम्रा पुर्खा बनाउँथे चौतारी र पौवा, हाम्रा पुर्खा बनाउँथे चौतारी र पौवा, अहिले भने बाटो खनी बनाउँछन् तौद।
अहिले भने बाटो खनी बनाउँछन् टौध। अब अर्को सृजना प्राकृतिको माया। कृत्रिमको चल्यो बाढी प्रकृति दोहना गरी, यताउति सबै ढाक्यो संरचना अनेक थरी। हावा पानी र माटोमा अनेकौं तत्त्व मिसिए, मानव स्वास्थ्यको लागि हानिकारक बढिरहे। प्राकृतिक वस्तुको माया गर्दै हामी अघि बढे, सबको हित हुने थियो मानव प्राणी मात्रको। हिमालको हिउँ पग्लेर काला पहाड भइसक्यो, वातावरण बिग्रेर गर्मी मात्र बढिरह्यो। अब आयो मेरो नेपाल भन्ने शीर्षकको कविता। म भन्छु दिल खोलेर मेरो नेपाल सुन्दर, हिमाल पहाड तराई सङ्गम अति सुन्दर। हिमाल पहाड तराई सङ्गम अति सुन्दर। यहाँको जरी र बुटी अमृत झैँ महान छन्, यिनको सेवन गर्दा निरोगी हामी बन्दछौँ। यहाँको अन्न फलफुलले पुष्ट बन्छ शरीर यो, म भन्छु दिल खोलेर प्यारो सुन्दर देश यो। हिमाली शीतले सिन्चित यहाँ छन् सब अमृत, कहाँ छ विश्वमा यस्तो नेपाल झैँ अति सुन्दर। कहाँ छ विश्वमा यस्तो नेपाल झैँ अति सुन्दर। व्यङ्ग्य कविता मनेता। सुकिलो मुकिलो बन्दै मनेता कहलाउँछु, आफ्नै खेत बझाएर अरूलाई हँसाउँछु। आफ्नै खेत बझाएर अरूलाई हँसाउँछु। अर्काको मसिनो चामल ल्याएर भात घिच्दछु, विरोध जसले गर्छ उसैलाई तहलाउँछु। कुल्ली ज्यामी बनाएर युवा जति पठाउँछु, तिनकै पसिना सोसी नयाँ नेपाल बनाउँछु। तिनकै पसिना सोसी नयाँ नेपाल बनाउँछु। सत्तो सरापको नारा उग्र रूपले चलाउँछु, बुढाखाडा मिलाएर मनेता भई रमाउँछु। बुढाखाडा मिलाएर मनेता भई रमाउँछु। नमस्ते, मेरो नाम हरिकृष्ण सेलवाल, मेथिङकोट, हाल नबुद्ध। यो जिन्दगीलाई फर्केर हेर्दा भन्ने कार्यक्रममा मेरा केही अभिव्यक्ति, मेरो जीवनका कहानीहरू भन्न पाउँदा मलाई धेरै खुसी लागेको छ र रोसी एफएमलाई पनि धन्यवाद दिन चाहन्छु। मेरा बुवाको नाम देवीप्रसाद, आमाको नाम इन्द्रमाया सिलवाल हो। आमाले 3 छोरीको जन्म दिएपछि आमा बुवाको सल्लाहमा छोरो जन्मियोस् भनेर सानी आमा बिहा गर्नुभएको रहेछ। मेरो जन्म 2011 साल भाद्र 11 गते भएको थियो। म जन्मेपछि दुई आमाबाट 3 दिदी बहिनी, दुई बहिनी र 3 दिदी र 7 भाइ सन्तान भए। एक भाइको मृत्यु भए पनि सातै भाइका सन्तान छौँ। हाम्रो बाल्यकालमा मिठो खाना र राम्रो नाना लाउने इच्छा हुँदा हुँदै पनि पाइन्न थियो। पैसाको कमी, अन्न सस्तो, बुवाको जागिर व्यवसाय थिएन, माटो कोरेको भरमा जीवन निर्वाह गर्नु पर्थ्यो। आज भोलि जस्तो बजारमा नाना थरीका तयारी कपडा पाइन्न थियो। खाँडी र घरेलु कपडा पाइन्थ्यो। कोरा र ननिसुत कपडा पनि हुन्थ्यो। नयाँ कपडा लाउन दसैँ कुर्नु पर्थ्यो। हामी ससाना गाउँघरमा सिलाएका कपडा लगाएर पिङ खेल्न जाँदा धेरै खुसी हुन्थ्यौँ। अरू चाडपर्वको भने हामीलाई केटाकेटीलाई उति रमाइलो लाग्दैनथ्यो। त्यसबेला बजार जान धुलखेल बनेपा पैदल हिँडेर जानु पर्थ्यो बजार गर्न। फर्कँदा बेलुका हुन्थ्यो। विकासे मल हाल्ने चलन थिएन। धान मकै गेडागुडी हुन्थ्यो। कपडा नुन मट्टीतेल मसला बाहेक अरू चिज आफै उत्पादन गर्थे। गोठेमल घरै सबै घरमा प्रशस्त बनाई खेतबारीमा हाल्ने चलन थियो। आफूसँग नभएको सामान सट्टापट्टा गरी चलाइन्थ्यो। जस्तो धान दिएर आलु साट्ने, मकै दिएर माटाका भाँडा बर्तन लिने, दशैं तिहार मनाउन खसी बोका घिउ भटमास गेडागुडी बेचेर मानिन्थ्यो। नपुग भएमा मङ्सिरमा धान मकै बेचेर ऋण तिरिन्थ्यो। त्यसबेला गाउँघरमा विद्यालय थिएन। मैले 6-7 वर्षदेखि घरमै पढ्न थालेँ। बुवाले पढाउनुहुन्थ्यो। रातो माटो काठको पाटीमा पिनेर सिन्कालेर काठको पाटीमा अँगार पिनेर पानी अँगार दलेर खरीले पनि खुब लेखियो। बाँसको पातमा मोसो मसी बनाएर बाँसको कलमले पनि लेखियो। जब 2021 सालमा काफ्लेथोक हालको अमर निवासबाट श्रीकृष्ण प्रावि छत्रेपाटीमा सर्यो जोरसल्ला, हालको जोरसल्लामा हामीलाई विद्यालय जाने बल्ल अवसर मिल्यो। गुरु हुनुहुन्थ्यो वाल्टिङका डोरनाथ कुँवर। झन्डै 2 वर्षपछि उहाँ सर्वा भएपछि गुरु आउनुभयो गोविन्द बहादुर थापा। उहाँको घर थियो 2 नम्बर रामेछाप डुम्री खर्क भङ्गेरी। त्यसबेला गोविन्द सर अब्बल शिक्षक हुनुहुन्थ्यो। उहाँको व्यक्तित्व, पढाउने शैली, अक्षर लेख्ने तरिका सबै विद्यार्थीले अनुसरण गर्थे। एकजना शिक्षकले 5 कक्षासम्म पढाउँदा तलब पाउँथे मासिक 75 रुपियाँ, वर्षको 900। गुरु गोविन्द सरले देउसी भैलो पनि खेलाउनु भयो, नाटक पनि देखाउनु भयो। उहाँले पढाएको 5 कक्षा पास गरेका विद्यार्थी धुलिखेलमा 6-7 मा भर्ना भएर पनि राम्रै अङ्क ल्याएर पास गर्थे। आजभोलि जस्तो घरपाक स्कुल, बोर्डिङ स्कुल थिएनन्। 8-9 पढ्न कि धुलिखेल कि बनेपा जानु पर्थ्यो। गेस गाइडका पुस्तक पाइन्नथ्यो। 4 कक्षादेखि अङ्ग्रेजी पढ्न सुरु हुन्थ्यो। अङ्ग्रेजी पढाउँदा अङ्ग्रेजी मिनिङ पाठ कण्ठ गर्नु पर्थ्यो। भन्न नसके लौराले हातमा हान्दा खुब दुख्थ्यो। त्यसैले गुरुलाई बुझाउन पर्ने पाठ खुब घोकेर भनिन्थ्यो र पाठ बुझाइन्थ्यो। गुरु गोविन्द सरको व्यक्तित्वबाट विद्यार्थी मात्र होइन, अभिभावक पनि प्रभावित थिए। एक दिन मुनामदनको किताब ल्याउनु भएछ। पढाइपछि कविता गाएर लयमा सुनाउनु भयो। म त्यो कविताबाट प्रभावित भएर केही दिन पुस्तक पढ्न मागे। रहरले धेरै पटक पढेँ। मैले कविता लेख्ने प्रेरणा मुनामदनको पुस्तक पढेर पाएको हुँ। म अरू सहपाठी साथीभन्दा सानो थिएँ, तर पढाइ र लेखाइमा अघि नै हुने हुँदा मलाई हेप्ने र हेला गर्ने गर्थे। त्यसबाट मलाई अझ पढ्न हौसला प्राप्त हुन्थ्यो। बुबा भन्नुहुन्थ्यो, बाबु पढेका मान्छे जता गए पनि पुजिन्छ, राजा भने आफ्नै राज्यमा मात्र पुजिन्छन्। यस भनाइले मलाई पढ्ने भोक जाग्दथ्यो। 5 कक्षा पास प्रथम भएँ। अब पढ्न कहाँ जाने, नजिक कक्षा 6 पढाइ हुने स्कुल थिएन। दाप्चा छत्रेमाझ कक्षा 8सम्म पढाइ हुन्थ्यो, नत्र धुलिखेल बनेपा कोठा लिएर पढ्नु पर्थ्यो। दाप्चामा 7 कक्षा भर्ना भए। साथी थिए केदारराज चिमर्या। घरैबाट हिँडेर दाप्चा पढ्न जाइन्थ्यो। असारको दिन थियो। स्कुल छुट्टी भएपछि पानी पर्न थाल्यो। खोला तर्ने बेलामा खुब ठुलो बाढी आयो। दुवैजनाले हात समातेर दाप्चे खोला तर्न लाग्दा एकजना दाप्चाकै दाईले गाली गरेर फर्काउनु भयो। दाप्चामा नै बास बसेर भोलिपल्ट बिहानै घर आइयो। यस्तै दुःख कष्ट धेरै छन्। 6 र 7 कक्षा दाप्चामा पढियो। म 15 वर्षको थिएँ। बुवा आमाले मेरो विवाह गर्ने विषयमा कुरा चलेको रहेछ। मैले भने, म राम्ररी पढेर जागिर खानुपर्छ, बिहा गर्दिन भन्दा अनेक कुरा देखाएर बिहा गर्न राजी भएँ। 2027 सालमा मेरो बिहा धुमधामसँग त्यति बेलाको चलन अनुसार भयो। खेतीको कमाई बिहामा ऋण लाग्यो। सधैँ घरमा आमा बुवा ब्याज तिर्नुपर्छ, साउ कसरी तिर्ने भन्ने विषयमा कुरा भएको सुन्दथेँ। आमा र बुवा मेरो सहमतिमा बाँके जिल्ला नेपालगञ्जमा एउटा मुन्सीको घरमा भान्से लाग्न जाने निधो भयो। त्यो काम गाउँकै एकजना काकाले गर्नुभएको थियो। काका नेपालगञ्जमा फरेस्ट गार्डको जागिर हुनुहुन्थ्यो। उहाँसँगै जागिर र खाएर पढ्ने उद्देश्यले रक्सौल सुगौली नाका हुँदै मुजफ्फरपुर रुपैडिया नाकासम्म भारतीय रेलबाट नेपालगञ्ज गएर काम गरियो। विवाह सबेरै उठेर नुहाई पूजा गरेर धोती फेरेर भात पकाउनु पर्ने, सबैलाई खुवाएर आफूले भात खाँदा 12 बज्दथ्यो। भाँडा माझ्ने भने अर्कै भाइ थियो। दिउँसोको खाजा बेलुका पकाउने, सामानको तयारी गर्दैमा फुर्सद हुँदैन थियो। त्यहाँ पढ्ने समय मिलेन। त्यस्तै अवस्थामा मलाई औलो ज्वरो आयो। बिरामी भएर काम गर्न नसक्ने भएँ। काकाको पनि जागिर खोसियो। 6 महिनापछि पढ्ने धोको अधुरो राखी घर फर्कियो। ममा भने अब कसो गरी पढ्ने, के गर्ने भन्ने चिन्ताले सधैँ सताउँथ्यो। आफन्तहरूसँग अनुनय विनय गरे, मलाई दुःख गरेर भए पनि पढ्न कतै काम मिलाइदिनुहोस् भन्दा कतैबाट पनि मेरो कुराको सुनवाई भएन। हुन पनि हाम्रा नातागोतामा जागिरे पनि थिएनन्। धुलखेल गएको थिएँ। एकजना लेखनदासको छोरा पढाउनु पर्ने, दिउँसो अड्डामा लेखापढी गर्ने, त्यसको कामको आधारमा दिने शर्त अनुसार सानो कोठा लिएर बसेँ। पहिलो दिन कागज सारेर 10 रुपियाँ कमाई भयो। त्यो दिन जस्तो खुसी दिन कहिले भएन। काम गर्दै गएँ, पैसा पनि कमाइयो। सबैसँग चिनामान भएपछि काम गर्न नपाइने कुरै भएन। 2028 सालमा नयाँ शिक्षा लागू भयो। कास्की हुँदै काभ्रेसम्म 2030 सालसम्म काठमाडौँमा नयाँ शिक्षा लागू भएको थिएन। मेरो श्रद्धेय गुरु लवप्रसाद त्रिपाठीले एक दिन को भेट्ने क्रममा भन्नुभयो, यसरी बसेर हुँदैन, पढेर जागिर खानुपर्छ। मसँग भएका किताब लैजाऊ, बिहान बेलुका म पढाइदिन्छु। पुरानो शिक्षामा काठमाडौँ पढ्न पाइन्छ, भर्ना गरी दिउँला। मसँग भएको किताब र लवसरले दिनुभएका किताब जम्मा गरेर पढ्न थाले। बेलुका लवसरको कोठामा जान्थे पढ्न। उहाँ काभ्रे जिल्ला शिक्षाको माविनी हुनुहुन्थ्यो। दरबार हाई स्कुल रानी पोखरीमा रात्रि कक्षामा भर्ना भई। दिउँसो काभ्रे चारखाल सर्वोच्चका मुद्दा तारिख बोक्ने काम गरेर पैसाले फी र आवश्यक खर्च गर्ने गर्थे। मैतीदेवी घट्टेकुला नजिक कोठा थियो, तर भाडा तिर्न पर्ने थिएन। एसएलसी दिएपछि म जागिर खान हाल तेमाल गापाको नारायण स्थानमा गएँ। आजभोलि जस्तो सडकमा यातायात थिएन, हिँडेर आउने जाने गर्नु पर्थ्यो। जेनतेन एक शैक्षिक सत्र पुरा गरेपछि राजीनामा दिएँ, धुलिखेल गएँ। बेलुका गोपाल साहुको घरमा बास बसियो। मैले गर्वसाथ राजीनामा गरेको, स्कुल छाडेर आएको बताएपछि गोपाल साहुले कुटुला झैँ गरेर गाली गरेर भने, पैसा भन्ने सानो ठुलो हुँदैन, निरन्तर लागिरहे जीवन निर्वाह हुन्छ। यस्तो कहिले यता कहिले उता कहिले समय बिताउनु राम्रो भएन भनेर खुब गाली गरे। 2-3 महिनापछि फेरि जागिर खाने चक्कर चल्यो। केशव मैनाली र रघुनाथ भण्डारीको सिफारिसीमा म कानपुर निमाविमा प्राथमिक तहमा नियुक्ति भएँ। भण्डारी सर प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो काभ्रेका। कानपुरको 4 वर्षको पढाइपछि श्रीकृष्ण प्रावि मेथिङकोट गहते थुम्कामा लगभग 35 वर्ष शिक्षामा सेवा गरियो। उमेरको हदले गर्दा 2072 सालमा अवकाश भई झन्डै 40 वर्षको अवधिसम्म शिक्षक भई 3वटा स्कुलमा काम गरेँ। पढाइमा कुनै अपजस खप्नु र म उप कुनै दिन पनि नाराज जुलुस लागेन। मैले पढाएका विद्यार्थीहरू जुनसुकै ओहदामा पुगे पनि अझै श्रद्धा प्रकट गर्छन्, त्यस कुरामा मलाई गर्व लाग्छ। आजभोलि विद्यार्थीहरू हाम्रो समयमा भन्दा भाग्यमानी ठान्नुपर्छ। भौतिक सुविधा, शैक्षिक वातावरण उपलब्ध भए तापनि कुलतमा लागेर आफ्नो र परिवारको भविष्य समेत बर्बाद बनाइरहेका छन्, कसैले सुखमा कसैले दुःखमा। अवसर पाएर पनि समयको सदुपयोग गर्न नसक्ने मानिस सधैँ पछुताउनु पर्ने हुन्छ। मानिस चेतनशील प्राणी हो, अरूले होइन आफ्नो भविष्य आफैले बनाउनु पर्छ। अरूले त अवसर मात्र जुटाइदिने हो। माया मात्र पाएको मान्छे भन्दा दुःख कष्ट ठक्कर खाएको मान्छे इस्पात बन्दछ। इतिहास पढ्दा पनि थाहा हुन्छ कति आविष्कारक, वैज्ञानिक, समाजसेवी, धार्मिक व्यक्तित्वहरू दुःख कष्ट गरी गरिबीबाट नै महान भएका छन्। यदि म्याडम क्युरीलाई धनी परिवारले बुहाईको रूपमा स्वीकारेको भए नोबेल पुरस्कार पाउन सक्ने थिएनन्। सङ्घर्षबाट प्राप्त गरेको सफलता नै मोतीभन्दा मूल्यवान हुँदो रहेछ, मूल्यवान हुँदो रहेछ। अब एउटा गीत गजल। आकाशको पुच्छ्रे तारा छुन नखोज, विगतलाई सम्झिएर रुन नखोज। आकाशको पुच्छ्रे तारा छुन नखोज, विगतलाई सम्झिएर रुन नखोज। बन्द गर आँखा बरु आँसु झर्छन् भने, बन्द गर आँखाहरू आँसु झर्छन् भने, यताउति हेर्ने गर मन रुन्छ भने, यताउति हेर्ने गर मन रुन्छ भने। विश्वासको दियो भित्र तेल थप्दै गर, यो संसार यस्तै भनी मन बुझाउने गर। सुख दुःख जीवनका हुन् रथका पाङ्रा, रातपछि दिन आउँछ सधैँभरि हाम्रा, रातपछि दिन आउँछ सधैँभरि हाम्रा। भुसको आगो सल्केसरी सल्कँदैछ आगो, कसै गरी मिल्ने छैन मनको साङ्गो पाङ्गो। विगतलाई बिर्सिएर वर्तमानलाई खोजौँ, प्रकृतिको कल्पनामै आफ्नै बाटो रोजौँ, प्रकृतिको कल्पनामा आफ्नै बाटो रोजौँ। अब अर्को धरतीमा रमाउँ भन्ने एउटा कविता छ। बस्नेहरूलाई माटो छ यहाँ हिँड्नेलाई बाटो, बस्नेहरूलाई माटो छ यहाँ हिँड्नेहरूलाई बाटो, कसले बिर्सन सक्छ र जन्मभूमिको माटो। जति नै कमाउनुहोस् वरपर गर्दै सुनका तोडा असर्फी नै, उसको जिउमा मगमगाउँछ मातृभूमिको माटो नै। यही बनाऊ नवीन सोच, यही माटो सुमसुम्याउ, यही माटोको माया गर्दै सुन्दर शान्त देश बनाऊ। जुन माटोमा जन्म भएर त्यही माटोमा खेल्यौँ, सुख दुःखमा पौठा जोडी यही धरतीमा रम्यौँ, सुख दुःखमा पौठा जोडी यही माटोमा रम्यौँ। अब को कविताको शीर्षक छ भैँ मान्छे। जित्नेहरूको रामराज्य हार्नेहरूको अन्त्य, जित्नेहरूको रामराज्य हार्नेहरूको अन्त्य, आफ्नै स्रोतमा रमाउनु हाम्रा पुर्खा भन्थे। बन्न पुगेनन् अरूको दास माटो कोरी खान्थे, भैँ मान्छे भई इज्जत साथ बाँच्नुपर्छ भन्थे। बाँच्नेहरूको यो धरती हो मर्नेहरूको चिहान, बाँच्नेहरूको यो धरती हो मर्नेहरूको चिहान, सङ्घर्षमा रम्नेहरूको विश्वभर नै शक्ति महान, विश्वभरि नै शक्ति महान। जित्नेहरूको रामराज्य हार्नेहरूको पलायन, खोज्नै पर्दछ जन्मभूमिमा विवेकमा शक्ति महान, खोज्नै पर्दछ जन्मभूमिमा विवेक छ शक्ति महान। यो कविताको शीर्षक छ आधुनिक हुक। छोराछोरी बिग्रे हजुर फेसबुक र गेसबुकले, म त बिग्रे के गर्नु खै आधुनिक हुकले। छोराछोरी बिग्रे हजुर फेसबुक र गेसबुकले, म त बिग्रे के गर्नु खै आधुनिक हुकले। जता गयो उतै भयो पैसा मात्रै चाहिने, पैसा भन्ने कस्तो रहेछ आधुनिक गाइने। पैसा हुँदा मोजा मजा नहुनेलाई दुःख, पैसा हुँदा मोजा मस्ती नहुनेलाई दुःख, यो पैसा त लाग्यो मलाई आधुनिक हुक। सम्मान र इज्जत मान पैसा भए हुने, जसो गरी भए पनि बन्नै पर्ने धनी। नैतिकताको कुरा छैन पैसा भयो ठुलो, सबैतिर देखा पर्छ पैसाको नै कुरो। छोराछोरी बिग्रे हजुर फेसबुक र गेसबुकले, म त बिग्रे हेर्दा हेर्दै आधुनिक हुकले, छोराछोरी बिग्रे हजुर फेसबुक र गेसबुकले, म त बिग्रे हेर्दा हेर्दै आधुनिक हुकले।
71 वर्ष लामो यात्रा, यति लामो कालखण्ड, जीवनका उतार चढाव, आरोह अवरोह, पुर्खाको नैतिकताको पाठदेखि अहिले आधुनिक युगका छोराछोरी बिग्रिएका पीडासहित आफ्ना अनुभव अनुभूतिहरू आज हामी समक्ष साझा गर्नुभयो हरिकृष्ण सिलवाल सरले। यहाँको समय, संवाद, अनुभूति यहाँसम्म आएर बाँडिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद सर।
मेरो पनि धन्यवाद।
अन्त्यमा रेडियो सुनिराख्नुहुने हाम्रा श्रोताहरूलाई
अब समय सापेक्ष चाहिँ नि परिवर्तन त हुन्छ नै, त्यसमा पनि विवेक पुर्याएर लाग्नु, पढ्नु, ज्ञान लिनु, सिप बढाउनु आदि गर्नु आजका सबै नेपालीहरूको कर्तव्य हुन आउँछ र गर्नु पनि पर्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
अन्तत उहाँका दुईटा बिर्सनै नहुने, जीवन के भयो भने अथवा जीवनमा के भएन भने अधुरो रहन्छ भन्ने प्रश्नमा एउटा शिक्षा, अर्को अनुशासन भन्नुहुन्थ्यो। अनुशासन र शिक्षालाई अत्यन्त महत्त्वमा राख्ने हाम्रा शिक्षक, परोपकारी मनका धनी व्यक्तित्व, तपाईहरूले यति धेरै कवितात्मक सिर्जनाहरू पनि सुन्न पाउनुभयो भनेपछि म उहाँलाई अझ लोककवि, जसले प्रकृतिलाई अत्यन्तै माया गर्नुहुन्छ, गाउँघरका घटनाहरूलाई सूक्ष्म रूपले केलाउन सक्नुहुन्छ, त्यो सूक्ष्मतालाई केलाएर आफ्ना फुर्सदका समयहरूमा गोठालो जाँदा होस् या खेतालो जाँदा अलिकति समय बच्यो भने आफ्नो सधैँ डायरी र कलम लिएर हिँड्ने उहाँको बानीले उहाँले आफ्ना भावनाहरूलाई अमर राख्न सफल हुनुभएको छ। उहाँको जीवन कथा आजलाई यत्तिकै। धन्यवाद निष्पाप मनहरू। आजको बसाइलाई मैले अलि फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरेँ। हरेक महिनाको एकपटक यसै गरी एक व्यक्तिको आत्मकथा निज व्यक्तिकै आवाजमा समेट्ने प्रयास मेरो रहनेछ। आजको जिन्दगीलाई फर्किएर हेर्दा श्रृङ्खलाका नायक श्री हरिकृष्ण सिलवालको आत्मकथाभित्र डुब्दै जाँदा तपाईलाई पनि मलाई जस्तै आफ्नै हजुरबुवा हजुरआमाले बाँचेको जीवन सुने जस्तै आभास भयो होला। कथा सुन्दै गर्दा तपाईलाई पनि जीवनप्रति विभिन्न धारणा गर्भ धारण गर्ने अवसर मिल्यो होला र जीवनप्रति गम्भीर साथै आशातीत हुने प्रेरणा पनि मिल्यो होला। अन्तत तपाईका पनि आफ्ना कथा छन्, सुनाउन चाहनुहुन्छ भने साथै कार्यक्रमप्रति कुनै प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको इमेल एड्रेस radiorosi@gmail.com वा khadkamohan019@gmail.com मार्फत सम्प्रेषण गर्न सक्नुहुनेछ। कार्यक्रमलाई अन्तिमसम्म सुनेर गुण लगाउनुहुने तपाई निष्पाप मनहरूप्रति हार्दिक आभार। आजको कार्यक्रमलाई अर्थपूर्ण बनाउनका लागि पस्किएका साङ्गीतिक उपहारका सर्जकहरूप्रति उच्च सम्मान। कार्यक्रम निर्माणमा सहयोग पुर्याउने मित्र विवेक कुमार तामाङ, सहकर्मी मित्र देवराज उप्रेती र प्रविधि कक्षमा रहेर सघाउने आत्मीय मित्र सुस्मिता हायुलाई पनि मुरी मुरी धन्यवाद। आजको बसाइबाट म सिन्धुलियन गुराँस ओझेल पर्ने आज्ञा चाहन्छु। अर्को हप्ता अर्को कथाको साथमा फेरि प्रस्तुत हुने नै छु। यहाँहरूका हरेक पल सुखद बितुन्। नमस्कार, शुभरात्रि।